नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। न हातमा सांसद पद न त पार्टीको सभापति, बरु 5 जिल्लाका सहकारी ठगीको आरोप छ उनको काँधमाथि। दैव लागे जसरी सहकारी प्रकरणले 3.5 महिनादेखि उनलाई यसरी खेदेको छ कि यो अवधिमा उनी हिरासतदेखि अड्डा अदालत धाएर बिताउनु पर्यो। यति मात्र होइन, जुन प्रहरीले उनलाई पहिले स्यालुट हान्थे उनैको हिरासतमा 87 दिन बस्नु पर्यो। यो कथा हो रवि लामिछानेको। रोचक त के छ भने यसरी पालै पालो सहकारीको मुद्दा लागे पनि यसले रविलाई गलाउन चाहिँ सकेको छैन। अझ रोचक त के हो भने केपी शर्मा ओली, शेरबहादुर देउवा अनि गगन थापा यी ती नामहरू हुन् जसले रविलाई सहकारी प्रकरणको मुद्दामा मुछेर उनको राजनीति सक्ने दाउ गरेको आरोप छ। आखिर किन नयाँ दलका नयाँ नेता बनेर संसद छिरेका रविको राजनीति सक्न चाहन्छन् त ओली, देउवा र गगन? हेरौँ यो रिपोर्ट। चितवनमा मंगलबार दर्ता हुँदै रवि विरुद्ध सहकारीको मुद्दा। सहारा सहकारी ठगी प्रकरणको मुद्दाले रवि थप तनावमा। रविको राजनीति सक्ने ओली, देउवा र गगनको चाहना। रवि लामिछाने यति बेला बैरागमा हिँडेका साधु जस्ता बनेका छन्। न हातमा सांसद पद न पार्टीको सभापति, बरु काँधमा 5 जिल्लाका सहकारी ठगीको आरोप। एकपछि अर्को मुद्दा, मुद्दामाथि फेरि मुद्दा। बितेको 3.5 महिना रविले यही सहकारीको मुद्दाका कारण धेरै हन्डर खानु पर्यो। गृहमन्त्री हुँदा जुन प्रहरीले उनलाई स्यालुट हान्थ्यो उसैको हिरासतमा रवि 87 दिन बस्नु पर्यो। यति मात्र होइन, अहिले पनि रविले अड्डा अदालत धाइरहनु परेको छ। सुरुमा कास्की, त्यसपछि काठमाडौँ हुँदै रूपन्देहीबाट धरौटीमा रिहा भएका रविमाथि मंगलबार फेरि सहारा सहकारी प्रकरणमा चितवन जिल्ला अदालतमा अर्को मुद्दा दर्ता हुँदैछ। चितवन जिल्ला सरकारी वकिल कार्यालयले यसअघि तथ्याङ्क नमिलेको भन्दै पुनः अनुसन्धान प्रक्रिया सकेर प्रतिवेदन पेश गर्न भन्दै फिर्ता पठाएको फाइल प्रहरीले प्रक्रिया सकेर सरकारी वकिल कार्यालयमा एक साता अगाडि पठाएको थियो। प्रहरीले पठाएको अनुसन्धान प्रतिवेदन र तिनका प्रमाणहरूको आधारलाई लिएर सरकारी वकिल कार्यालयले मंगलबार रवि विरुद्ध मुद्दा दर्ता गर्दैछ, जसले अब फेरि रविलाई चितवन जानुपर्ने बाध्यता भएको छ। एकपछि अर्को मुद्दाको कहर सहेका रविले फेरि अब चितवनको सहकारी मुद्दा झेल्नुपर्नेछ। भनिरहनु पर्दैन, रविमाथि सहकारी मुद्दाको प्रहार वर्षाउने सुरुमा काङ्ग्रेस थियो भने पछि एमाले थपिएको हो। विशेष गरी काङ्ग्रेसका गगन थापा त रविलाई सहकारीको आरोपबाटै पछार्ने दाउमा छन्। किन रविको खेदो खन्छन् गगन थापा? अहिले देशका प्रधानमन्त्री छन् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली। ओली पछि काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुने लाइनमा छन्। ओली अघि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल देशको प्रधानमन्त्री थिए। त्यस अघि झलनाथ खनाल, माधव कुमार नेपाल अनि डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री थिए। यस्तोमा ओलीपछि अब कोही प्रधानमन्त्री बन्यो भने यिनै नामहरूबाटै कोही दोहोरिन सक्छ। सरसर्ती हेर्दा अहिलेका प्रधानमन्त्री ओलीदेखि अब प्रधानमन्त्री बन्ने लाइनमा रहेका देउवासम्म अनि बनिसकेका सबैको उमेर 70 वर्ष कटेको छ। यस्तोमा नयाँ पुस्ताका कोही नेता प्रधानमन्त्री बन्ने सम्भावना बोक्थे भने त्यो एकल नाम थियो गगन थापा। काङ्ग्रेस महामन्त्री गगन थापा नयाँ पुस्ताका नेताबाट प्रधानमन्त्री बन्ने एकल नाम थियो। तर जसै रवि राजनीतिमा छिरे उनले रातारात प्रगति गरे। पार्टी खोलेको 6 महिना नबित्दै रवि गृहमन्त्री बने, जसले उनलाई भविष्यका प्रधानमन्त्रीको दावेदार बनायो। यसरी भविष्यको प्रधानमन्त्री बन्ने सम्भावना बोकेका एकल व्यक्ति गगनलाई रवि चुनौती बने, जसले रविको राजनीति नसके आफूलाई उछिन्ने भयले गगन उनको राजनीति सक्नुपर्ने दबावमा आइपुगे। तर चितवनका जनताले भारी मतसहित दोहोर्याएर संसद पठाएका रविलाई किनारा लगाउन गगनलाई सजिलो थिएन, जसका कारण रविमाथि कुनै यस्तो मुद्दा लगाउनु पर्ने थियो जसले उनी मात्र नभई उनको पार्टी रासोपा पनि बदनाम होस्। यस्तोमा रविमाथि खोट खोज्न थालियो, तर कहीँ कतै रविको कमजोरी र खोट नभेटेपछि उनको प्रत्यक्ष संलग्नता नै नभएको सहकारी प्रकरणमा उनको नाम मुछेर गगनले अनुसन्धानको माग उठाए।
संसद अवरोध गरी गरी चर्को स्वरमा गगन रविमाथि अनुसन्धान हुनुपर्छ भन्न थाले, जसले संसदीय समिति बनेर अनुसन्धान गर्नेदेखि रविलाई 5 जिल्लाका हिरासत पुर्याउनेसम्मको काम गर्यो। यति मात्र होइन, रविमाथि अहिले पनि पोखरा, काठमाडौँ, बुटवलमा मुद्दा चलिरहेको छ। अनि यहीबीच मंगलबार चितवनमा रवि विरुद्ध थप अर्को मुद्दा दर्ता हुँदैछ, जसलाई रासोपाले राजनीतिक प्रतिशोध मानेको छ।
रासोपाले पछिल्लो समयमा सुशासनका लागि, भ्रष्टाचार विरोधी कुराहरूका लागि केही कामहरू सरकारमा भएका बेला पनि गर्ने भनेर जब तदारुकता देखायो तब पुराना पार्टीका खास गरी नेपाली काङ्ग्रेस र एमालेका नेताहरू बैठक बसेर छलफल गरेर तपाईँ प्रधानमन्त्री खाँदै गर्नुहोस्, पछि मिलाउँला, तर अहिले यो सरकार ढालौँ भनेको त हो नि। त्यो त अहिलेका प्रधानमन्त्री केपी ओलीले पनि स्वीकारेको कुरा हो नि। त्यो भनिसकेपछि अर्को त्योभन्दा ठुलो एजेन्डा चाहिन्छ अथवा कारण चाहिन्छ भन्ने जस्तै लाग्दैन प्रतिशोध साध्न। र प्रतिशोधको कुरा चाहिँ के हो भने हामीले जस्तो कुनै एउटा मानौँ एउटा तन्ना च्यात्नु पऱ्यो भने के गर्छौँ, यसो एकछिन घुमाउँछौँ र सबभन्दा पातलो जहाँ छ त्यहाँबाट च्यात्न खोज्छौँ नि। रवि लामिछानेको व्यक्तिगत मुद्दाको कुरामा पनि त्यही हो, खोज्दै जाँदा कहाँनिर पातलो भेटिन्छ र च्यातौँ भन्ने भयो। गोर्खा मिडियामा अलिकति पातलो भेट्यो, त्यहीँबाट च्यात्न सुरु भएको मात्रै हो। त्यही भएर यो भनेको एकदम सुनियोजित प्रतिशोध नै हो।
किन रविको राजनीति सक्न चाहन्छन् केपी ओली? काङ्ग्रेसले सदनबाट रविमाथि सहकारीको आरोप लगाउँदा सुरुमा ओलीले निकै बचाउ गरे। रविमाथि छानबिन समिति बन्न नहुने भन्दै ओलीले देखावटी नै सही धेरै रोक्न खोजेका थिए, तर काङ्ग्रेसको दबाब सामु रविमाथि छानबिन समिति बनी छाड्यो। यस्तोमा एमाले नेता सूर्य थापा नेतृत्वको समितिले रविमाथि छानबिन गरेर सहकारी ठगीमा रविको प्रत्यक्ष संलग्नता छैन भन्यो, जसमा काङ्ग्रेसले चित्त बुझाएन। त्यति बेलासम्म पनि एमाले रविकै पक्षमा थियो, तर जसै रवि र प्रचण्डलाई सत्ताबाट हटाएर ओली काङ्ग्रेससँग मिलेर प्रधानमन्त्री बन्न पुगे तब चाहिँ रविमाथि ओली बर्सिन थाले। यसो हुनुमा रवि गृहमन्त्री बनेपछि उनले खोलेका भ्रष्टाचारका फाइल मुख्य कारण रहेको कतिपय अनुमान गर्छन्। झापाको गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणको फाइल खोलेर रविले ओलीलाई नै तान्ने संकेत गरे, जसबाट ओली यसरी आत्तिए कि उनले तत्काल रविलाई पछार्ने दाउ गरे। तर संसदमा सर्वाधिक जनमत बोकेर आएका रविलाई किनारा लगाउन ओलीले पनि सम्भव देखेनन्, जसका कारण रवि पछार्न काङ्ग्रेससँग मिल्नुको ओलीसँग विकल्प थिएन। उता काङ्ग्रेस पनि सभापति देउवा पत्नी आरजू राणालाई रविले नक्कली भुटानी शरणार्थी प्रकरणमा तान्ने संकेत गरेपछि चिडिएको थियो, जसले शरणार्थीको फाइल खोल्दा फस्ने डर भएको काङ्ग्रेस अनि गिरिबन्धुको फाइल खोल्दा डराएको एमालेलाई रविमाथि मुद्दा लगाएर उनको राजनीति सक्ने र पाखा लगाउने जुक्ति फुरेको हुन सक्ने रासोपाको तर्क छ।
गिरिबन्धुको कुरा हामीले त सूचीकृत नै गरे हौँ नि, यो मुद्दाहरू उठाउने भन्ने। गिरिबन्धुको कुरा गिरिबन्धु टी स्टेट मात्रै होइन, त्यस्ता त अरू 100वटा कम्पनीले पनि त हामीले त्यही छुट पाउनुपर्छ भनेर दिएका हुन् नि। भनेपछि सरकारी जमिनहरू जुन हदबन्दीभन्दा माथिको भन्ने त सरकारी हो नि, केही समयलाई यो प्रयोजनका लागि प्रयोग गर भनेर मात्रै दिएको थियो। ती कुराहरू पनि अब हामी हेर्छौँ भनेपछि अलिकति सतर्क हुने, ल कुरो बिग्रिन्छ कि क्या हो भन्ने जस्तो देखिने। अर्को नक्कली भुटानी शरणार्थी, अब बाहिर आएका चर्चाहरू सुन्ने हो भने त नक्कली भुटानी शरणार्थीका कुराहरू देउवा परिवारसँग मात्रै होइन, अर्को परिवारसँग पनि जोडिन्छ भन्ने देखिन्छ, सुनिन्छ। अब त्यसको सत्यता त जाँच गर्नु पऱ्यो नि। ती जाँच गर्ने क्रममा अलिक बढी छटपट्टि, ल अब बिग्री पो हाल्छ कि भनेर त्यो छटपट्टि भएको देखिन्छ। त्यो त जोडिने कुरा हो, स्वभाव त जोडिन्छ।
ओली प्रधानमन्त्री बनेपछि नै रवि पक्राउ परेका थिए। त्यतिबेला काङ्ग्रेस नेता रमेश लेखक गृहमन्त्री थिए, तर ओलीले ग्रीन सिग्नल दिएपछि मात्रै लेखकले रवि पक्राउ गर्न सके। अमेरिका भ्रमणमा रहेका बेला रवि पक्राउ गर्न अनुमति दिएका ओली पहिलो पटकमा ब्याक भए, तर दोस्रो पटक रविलाई कार्तिक 2 गते पक्राउ गर्न ओली सफल भए। यहाँ रोचक त के छ भने रविलाई पक्राउ गर्दा उनीमाथि सहकारी ठगीको मात्र आरोप लगाइएको थियो भने पोखराको सूर्यदर्शन सहकारीको मात्र मुद्दा थियो। तर एकपछि अर्को गर्दै रविमाथि क्रमशः रूपन्देहीको सुप्रिम, काठमाडौँको स्वर्णलक्ष्मी, चितवनको सहारा, वीरगञ्जको सानुपाइला सहकारीको मुद्दा थपियो। यति मात्रै कहाँ हो र, रविमाथि सहकारी ठगीको आरोपमाथि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा समेत थपियो, जसले रविलाई कुनै हालतमा पनि छुट पाउने ठाउँ ओली र लेखकले छाडेका थिएनन्। तर अदालतले रविलाई उनीहरूको दाउ अनुसार आदेश गरेन। पोखराको सूर्यदर्शन सहकारी प्रकरणमा कास्की अदालतबाट रवि 65 लाख धरोटीमा रिहा भए भने काठमाडौँको स्वर्णलक्ष्मी सहकारी प्रकरणमा काठमाडौँ जिल्ला अदालतबाट रवि 60 लाख धरोटीमा रिहा भए। अनि सुप्रिम सहकारी प्रकरणमा रवि रूपन्देही जिल्ला अदालतबाट 1 करोड धरोटीमा छुटे। यसरी तीनवटै अदालतले रविलाई फरक फरक धरौटी रकममा छाड्दा तुलनात्मक समान आदेश गरेको छ। अर्थात् रवि कसुरदार रहेनछन् भन्ने मुनासिब आधार नदेखिएको तीनवटै अदालतको निष्कर्ष छ।
यता अदालतले गरेको चर्को धरौटी आदेशले भने रवि आत्तिएका छन्, जसका कारण उनले उच्च अदालत पोखरामा कास्की जिल्ला अदालतको आदेश बदरको माग गर्दै पुनरावेदन दिएका छन्। उनले धरौटी रकम बदरको माग गरेका छन्, जसले रविलाई बढ्दो धरौटी रकम टाउको दुखाइको विषय बनेको छ भन्ने प्रश्न हुन्छ। अब झन चितवनमा समेत मुद्दा दर्ता भएकाले रविले त्यहाँ पनि थुनचेक बहसमा जानुपर्ने हुन्छ। त्यहाँ पनि सम्भवतः अदालतले रविलाई धरौटीमा रिहा गर्न सक्छ, जो फेरि रविका लागि तनावको विषय हुन सक्छ। यति मात्र होइन, काठमाडौँ र रूपन्देही जिल्ला अदालतको फैसला विरुद्ध पनि रविले पुनरावेदन गर्न सक्छन्, जसले प्रत्येक जिल्ला अदालतको आदेश विरुद्ध रविलाई छुट्टा छुट्टै उच्च अदालतमा पुनरावेदन गर्नुपर्ने झन्झट एकातिर छ भने अर्कोतिर पुनरावेदनमा बहस गर्न सबैतिर पुग्नुपर्छ। त्यति मात्र होइन, त्यहाँ जाँदा उनले कानुन व्यवसायको लर्को पनि लैजानुपर्छ। यो सबै झमेलाबाट मुक्ति पाउन रविले अझै धेरै हन्डर खाने सम्भावना छ। तर अहिले रवि पहिले जस्तो कमजोर छैनन्, न त उनको क्रेज घटेको छ। रवि अहिले झनै आक्रामक रूपमा प्रस्तुत भइरहेका छन्। त्यसमाथि संघीय संसद सचिवालयले समेत आफ्नो सांसद पद निलम्बन गरेर अन्याय गरेको भन्दै त्यस विरुद्ध पनि रवि अदालत जाने तयारीमा छन्। यति मात्र होइन, रविले शुक्रबार बिहानै आफ्नो सांसद पदको निलम्बन फुकुवाको माग गर्दै सभामुख देवराज घिमिरेलाई भेटेर निवेदन दिइसकेका छन्। आफू धरौटीमा रिहा भइसकेकाले सांसद पद निलम्बनमा राख्नु कानुन सम्मत नभएको भन्दै आफ्ना पार्टीका सांसदहरूसहित रविले निलम्बन फुकुवा गरिदिन सभामुखलाई आग्रह गरेका छन्। तर एमालेको कोटाबाट सभामुख बनेका घिमिरेले एमालेको निर्देशन बाहिर काम गर्न सक्नेमा आशंका छ। यस्तोमा रवि त्यहाँबाट न्याय नपाए अदालत जाने तयारीमा छन्। सत्ता फेरबदलको कसरत भइरहेको समयमा रवि जसरी पनि संसद छिर्ने दाउमा छन्। यदि रवि संसद छिरे अनि केही गरी सबै जिल्लाका सहकारीको आरोपबाट मुक्त भए भने उनले काङ्ग्रेस र एमालेसँग यसको बदला लिने तयारी गरेको बुझिएको छ। यसका लागि रवि फेरि गृहमन्त्रीमा दोहोरिएर गिरिबन्धु र शरणार्थीको फाइल खोल्न सक्छन्, जसले अहिले ओली र देउवासहित गगनको सातो गएको छ। यही कारणले ओली, देउवा र गगन रविलाई तत्काल सहकारीको आरोपबाट छुट नदिन लागि परेका छन्। अनि यही बेला रवि पनि जसरी भए पनि सहकारीको आरोपबाट मुक्त हुने दाउमा छन्। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हो, रवि ती नेता हुन् जो पहिलो पटक संसद छिर्दै चौथो ठूलो दलको सभापति थिए। उनले बोल्दा सदनमा हंगामा हुन्थ्यो, तर अहिले तिनै रविलाई यसरी पछारिएको छ कि दोषी साबित नभई उनले सबै पद गुमाउनु परेको छ। अहिले उनी न सांसद छन् न त पार्टीको सभापति। बितेको 3.5 महिनामा रविले सहकारी प्रकरणका कारण धेरै हन्डर खानु परेको छ। पोखराको सूर्यदर्शन सहकारीको प्रकरणको आरोपमा पक्राउ परेका रविमाथि 5वटा सहकारी ठगी गरेको आरोप छ, जसले रवि फेरि एकपटक तनावमा परेका छन्। कार्यक्रममा एकैछिन ब्रेकपछि सिन्धुलीमा बेकामे बनेका खरबारीका खर सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। आजकल तपाईले सहरमा त के गाउँमा समेत खरले छाएर चिटिक्क पारेका परम्परागत शैलीका घरहरू देख्नुहुन्न। खरले छाएको घरलाई पछिल्लो समय जस्ता पाता र सिमेन्टका घरले विस्थापित गर्दै आएको छ। 2072 सालको विनाशकारी भूकम्पले पुराना घरहरू भत्काएपछि त्यसयता खरले छाएका घरहरू विस्थापित भएका छन्। वैदेशिक रोजगारीमा जानेको संख्या बढ्नु, आर्थिक अवस्थामा सुधार हुनु, वर्षै पछि छाना फेर्ने झन्झट नहुनु र आगलागीको जोखिम पनि कम भएको भन्दै अहिले खरको सट्टा जस्ता पाताले छाएका घरहरू बन्ने क्रम बढेको छ। यसरी खरले घर छाउने क्रम शून्य सरह भएपछि सिन्धुलीमा कुनै समय खरबारी किनेर आम्दानी गर्नेहरूको खेतको खर अहिले बेकामे बनेको छ। आखिर के छ त सिन्धुलीका खरबारीहरूको वास्तविकता? हेरौँ यो रिपोर्ट।
हराउन थाले खरले छाना छाएका मौलिक घरहरू। जस्ता पाता र टाइलले विस्थापित गर्दै खरका घर। खरको प्रयोग घटेसँगै सिन्धुलीका खरबारी बेकामे। पछिल्लो समय खरका छाना भएका मौलिक घरहरू विस्थापित भएका छन्। ढुङ्गाको गारो, काठको ढोका, साना झ्याल, घुमाउरा बार्दली अनि काठको बुइगल भएका घरहरू आजकल प्राय भेटिँदैनन्।
आजभोलि गाउँघरमा कतै कतै मात्र खरको छाना भएका एक दुई पुराना घरहरू मात्र देखिन्छन्, तर खरको छाना भएका नयाँ घरहरू भने कतै भेटिँदैनन्। आजभोलि जताततै पक्की र जस्ता पाताले छाना छाएका घरहरू देखिन्छन्। अहिले गाउँ गाउँमा पनि खरले छाना छाएका घरहरू हुन छाडेका छन्। पहिले टाढेबाट चिटिक्क देखिने खरले छाना छाएका घरहरू अहिले जस्ता पाता तथा कंक्रिटबाट बनेका घरमा परिणत भइसकेका छन्। रातो माटो र सेतो कमेरोले पोतेका घर, खरले बान्की मिलाएर छाएको छाना आजकल बिरलै देख्न पाइन्छ। ढुङ्गाको गारो, काठले टमक्क मिलाएको घर, त्यसमाथि खरको छानो पहिले पहिले गाउँका घरको पहिचान नै हुन्थ्यो। तर अहिले त्यस्ता मौलिकता बोकेका घर न गाउँ न त सहर कतै पनि हुनै छाडेका छन्। पछिल्लो समय प्रविधिको विकासका कारण मौलिक घर लोप हुँदै गएका छन् भने आधुनिक घरहरू धमाधम बनिरहेका छन्। जबकि एक दशक अगाडिसम्म गाउँमा धेरै घरहरू खरका हुन्थे, तर अहिले खरका घर भेटाउनै मुस्किल पर्छ। सिन्धुलीका ग्रामीण बस्तीमा पनि घरका छाना जस्तापाता टायल र ढुङ्गाले विस्थापित गरेसँगै त्यहाँका खरबारी यतिबेला बेकामे भएका छन्। विशेष गरी गाई बस्तुलाई खुवाउन अनि घरको छाना छाउनका लागि पनि महत्त्वको साथ खरिद गरिएका खरबारी अर्थात् खोरिया अहिले सिन्धुलीमा बेकामे भएका हुन्। केही वर्ष अघिबाट खरले घरको छाना छाउने क्रम शून्य सरह भएपछि अहिले खर किन्ने उपभोक्ता भेट्नै मुस्किल पर्न थालेको छ। पहिले पहिले खेती उब्जाउमा प्रयोग नआएका खेतहरू पनि हरियाली बनाउन खरबारीका रूपमा छाडिन्थ्यो। यसैबाट बिना मेहनत धेरैले आम्दानी पनि गर्थे। तर अहिले यी खरहरू त्यत्तिकै बारीमै सुकेर जान थालेका छन्। अहिले अधिकांश मानिसले घरको छानो टिनले छाएका छन् भने कतिपयले पक्की घर बनाउँदैछन्। पहिले माटोको घरमा बस्दा दाउरा बालेर आगो ताप्ने अनि घर नै न्यानो हुने गर्थ्यो। गर्मीमा शीतल, चिसोमा न्यानो हुने हुँदा स्वास्थ्यलाई पनि यस्ता घरले फाइदा पुग्थ्यो। तर अहिले बनेका सिमेन्टका घरहरूमा गर्मीमा सही नसक्नुको गर्मी र चिसोमा पनि सही नसक्नुको चिसो हुने गरेको छ। यस्तोमा अहिले पनि बुढापाका पुर्खाकै पालादेखि बसिआएको खरले छाएको घरमा बस्ने रहर गर्छन्। तर जस्ता पाताले छाना छाउने क्रम बढेपछि अहिले खरको घरको औचित्य सकिँदै गएको छ। सिन्धुलीको ग्रामीण बस्तीमा त केही वर्ष पहिलासम्म निकै महत्त्वका साथ खरिद गरिएका खरबारी अहिले उपभोगविहीन भएका छन्। कुनै समय एक घर एक खरबारी अनिवार्य जस्तै भई खरिद गरिएका खरबारी अर्थात् खोरिया अहिले उपभोगविहीन भएका हुन्। पहिले पहिले कलिलो खरलाई घाँसका रूपमा र सुकेको खरलाई घरको छाना छाउन प्रयोग गरिँदै आएकोमा अहिले पशुपालन गर्नेको संख्या न्यून हुँदा र खरका छाना पनि विस्थापित हुँदा उत्पादित खर त्यसै खेर जाने गरेको छ। त्यसमाथि गाउँ छाड्ने क्रम बढ्दा पशुपालन गर्ने घरता र अधिकांश ग्रामीण बस्तीका घरहरू जस्ता टायल र ढुङ्गाले छाउने क्रम बढ्दा खरको प्रयोग हुन छाडेको सिन्धुलीका स्थानीय बताउँछन्।
पहिला पहिला अब जम्मै छानाको रूपमा प्रयोग गरिन्थ्यो खर, अब छाना छाइन्थ्यो हुन्थ्यो। अहिले जम्मै जस्ताहरू यस्तो अब ढुङ्गा टायलको अब बढी प्रयोग हुन्छ र त्यस हुनाले घाँस प्रयोगमा खासै नभएको कारणले जस्तै गाउँघरमा अब बाख्रा फार्महरू बाख्रा पालनको लागि केही प्रस्तुत गरेर अनि घाँसहरूको प्रयोगमा ल्याउन सकिन्छ।
वस्तुहरू धेरै पाल्थे, अहिले अब वस्तु त्यति पाल्दैन, जनसङ्ख्या नै कम छन्, त्यही भएर अब घर छाउनलाई टिनले छाउँछन्, त्यस्तै छ।
पहिले पहिले हिउँद लागेपछि गाउँघरमा नयाँ खर काटेर घर छाउने चलन थियो। गाउँमै पक्की घर र टिनको छाना लगाएका घर बन्न थालेपछि आजकल भने खरका छाना हराउँदै गएको छ। खरको छानो भएको घरमा तुलनात्मक रूपमा न्यानो हुन्छ, तर जस्ता पाता लगाउँदा वर्षै पछि छाना छाउने झन्झट हुँदैन। त्यही कारण आजकल खरका छाना भएका घरहरू लोप हुँदै गएका छन्। खरको चलन हट्दै गएपछि केवल मौलिक घरहरू मात्र लोप भएनन्, खरको छाना छाएर मजदुरी गर्दै आएकाहरूको पेसा पनि सङ्कटमा परेको छ। तथापि सिन्धुलीका ग्रामीण बस्तीका सर्वसाधारण खरको छानाले दिने हैरानी जस्ता पाता टायल र ढुङ्गाको छानाले मुक्ति दिलाएको भन्दै खुसी छन्। यद्यपि अहिले बनेका पक्की घर र जस्ता टायल र ढुङ्गाले छाएका घरका छानाको तुलनामा ढुङ्गा माटोले बनी खरले छाएको घरमा गर्मीमा चिसो र जाडोमा तातो हुने गरेको स्थानीय बताउँछन्। तर हावाहुरीको समयमा छाना जोगाउनेदेखि 2-3 वर्षमा छाना छाउनु पर्ने हैरानी खेप्दै आएका उनीहरू खरको छाना विस्थापित भएकोमा खुसी देखिए पनि त्यसबेला खरबारी खरिदमा गरिएको लगानीको प्रतिफल नआउँदा भने दुखी बनेका छन्।
गाउँतिर चाहिँ पहिला पहिला खरको छानो हुन्थ्यो, ढुङ्गा माटाको गाह्रो हुन्थ्यो, खरको छानो हुन्थ्यो। आफ्नो खरखोरियो नहुँदा नि जङ्गलमा गएर ल्याएर गाउँतिर बेसाएर खोजेर अर्मो पर्मो ऐँचो पैँचो गरेर ढुङ्गा माटाको घरलाई खरको छानो लाइन्थ्यो। कति तातो न्यानो हुन्थ्यो। अहिले अब जस्ताको छानो छ, सिमन्टीको गाह्रो छ, कस्तो चिसो कस्तो जाडो हुन्छ, कति रोग लाग्छ। पहिला कस्तो तातो न्यानो थियो।
वैदेशिक रोजगारीमा जानेको संख्या बढ्नु, आर्थिक अवस्था सुधार हुनु, खरको छाना भएका घर 2-3 वर्षमा मर्मत गरिरहनु पर्ने भएपछि नयाँ घर बनाउँदा पक्की वा जस्ता पाताको छाना लगाउँदा पनि खरको छाना भएका घर बन्न छाडेका हुन्। यस अलावा तिनै तहको सरकारले खरका छाना विस्थापित गर्ने कार्यक्रम ल्याउनु र सर्वसाधारण पनि आर्थिक हिसाबले छाना परिवर्तन गर्न सक्ने हैसियतमा पुगेपछि सिन्धुलीमा बिस्तारै खरका छाना विस्थापित भए। यसरी छाना विस्थापित हुँदा प्राकृतिक विपत्ति जस्तै हावाहुरीले छाना उडाउने, आगलागी हुने जस्ता समस्याहरू भने निराकरण हुँदै गएको सिन्धुलीका जानकारहरू बताउँछन्। तथापि किसानको क्षेत्रबाट त्यस क्षेत्रमा भएको लगानीको प्रतिफल आउने गरी खर तथा बाबियोलाई कागज बनाउने कच्चा पदार्थको रूपमा प्रयोग गर्दा राम्रो हुने उनीहरूको सुझाव छ।
बाबियो अथवा खरको उपयोग पहिले पहिले घर छाउनमा गरिन्थ्यो। अब घर छाउने कुराहरू अहिले जस्ता, टाइल इत्यादि चिजहरूले विस्थापित गर्दै गए, त्यसैले त्यो उपयोगविहीन हुन थालेको छ। घाँसमा मात्र प्रयोग भएको छ। त्यसको सही प्रयोग चाहिँ राज्यले गरिदिएदेखि जनताहरूले पनि त्यसबाट उपलब्धि प्राप्त गर्न सक्थे, आयको स्रोत बन्ने थियो।
पहिले पहिले घाँस र खरको महत्त्व थियो, त्यसैले अन्न उत्पादन हुने उर्वर जमिनलाई जस्तै खरबारीमा पनि सर्वसाधारणले उत्तिकै लगानी गर्थे। त्यसबेलाको लगानी सदुपयोग हुने गरी यस्ता वस्तुलाई राज्यले कच्चा पदार्थको रूपमा पनि प्रयोग गर्थ्यो, तर अहिले त्यसो भएको छैन। यस्तोमा गाउँमा खरले छाएको घर विस्थापित हुँदा गाउँ हेर्न पुगेका पर्यटक पनि कङ्क्रिटका घर हेरेर फर्किन बाध्य भएका छन्। खोज खबरका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।
हो, पछिल्लो समय खरले छाएका घरहरू मासिदो क्रममा छ। कुनै बेला माटो ढुङ्गाको गाह्रो खरको छाना भएको घरको बेग्लै पहिचान थियो। खरको छानो भएका घरका भित्ताहरू रातो माटो र कमेरोले पोतिएका हुन्थे। पिँढीमा बस्नका लागि मान्द्रो, मकैको खोस्टाबाट तयार पारिएको चकटी, भेडाको ऊनबाट तयार पारिएको काम्लो लगायतका सामानहरू बिछ्याएर पाहुनाहरूको स्वागत गरिन्थ्यो। तर पछिल्लो समयमा खरका छाना भएको घरहरू शून्य सरह बनेको छ। तर अझै पनि बुढापाकाहरू खरले छाएका घरमा बस्दाको जस्तो आनन्द टिन र पक्की घरमा नहुने तर्क गर्छन्, जो नयाँ पुस्ताले बिरलै अनुभव गर्न पाएका छन्। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।